तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
नाम?
म चिरिबाबु महर्जन।
हस्, thank you.
यदि हामी अब नेवारको कुरा गर्नुहुन्छ भने म्याम, यहाँ आन्दोलन धेरै भइसकेको छ। 2036 सालको आन्दोलन, 46 सालको आन्दोलन छ म्याम। 36 सालको आन्दोलनमा हामी हिँड्न पाएनौँ, 46 सालमा हामीले अलिअलि बुझ्यौँ र 2063 सालमा हामी सक्रिय भयौँ र यहाँबाट त्यो आन्दोलनबाट धेरै उपलब्धिहरू आयो, नेपालभरि नै उपलब्धि आयो। त्यो अनुसार यो सोनी गाउँमा पनि आयो, तर त्यो उपलब्धिहरूलाई सही उपयोग भएन म्याम। जस्तो तपाईँको त्यो आन्दोलनबाट कुनै नेवारबाट एउटा यहाँको स्थानीय नेता कोही आएन नेवार समुदायबाट, जसले गर्दाखेरि अहिले तपाईँको यो नेवारमाथिको दमन भइरहेछ, सडकको नाममा, संस्कृतिको नाममा, भाषाको नाममा, हरेक नाममा भइरहेछ। यसको मुख्य दोष भनेको हाम्रै हो। किन हामी नेवारहरू कस्तो भन्दाखेरि झगडा गर्नलाई अग्रसर छौँ, भोज खाउँ भनौँ, यस्तै मास जुरिन्छ म्याम है। अनि जब कुनै राम्रो काम गर्छौँ त कसैले त्यो एक्लो पर्छ। त्यो एक्लो पार्ने के हो भन्दाखेरि तपाईँको एउटा त्यो षड्यन्त्र हो, नेवारले नेवारलाई षड्यन्त्र। जुन षड्यन्त्र हिजो राति भयो, हिजो राति नेपाल सरकार नामक संस्थाबाट के भयो भन्दाखेरि आज हाम्रो यो आन्दोलन हुँदैछ भनेर उहाँलाई थाहा थियो, यो आन्दोलनमा भूकम्प जान्छ सरकारलाई थाहा छ र उहाँहरूले त्यही बेलामा एउटा के विज्ञप्ति निकाल्यो भन्दाखेरि गुठी विधेयक अहिलेको लागि तपाईँको के रोकियो रोकियो भनेर निकाल्यो, फिर्ता लियो भने होइन, फिर्ता लियो भनेपछि म्याम त्यो निषेधी गरेको हुन्छ, फिर्ता लियो त लियो, त्यसै रोकियो।
फिर्ता लियो
रोकिएपछि उहाँले एउटा चाहिँ यो जुन वक्तव्य जारी गर्यो नि म्याम, त्यसमा नेपाल सरकारको लोगो छैन, नेपाल सरकारको आधिकारिक साइन छैन र यत्तिकै जनतालाई बच्चालाई चाहिँ झुक्क्याउन खोज्यो म्याम, झुक्क्याएको हो, यो झुटो बोलेको हो भन्ने बुझ्छु म्याम।
हो। अब के हुन्छ, यो फिर्ता लिएको होइन, अब खारेजीको माग गर्दैछौँ हामी, के होला जस्तो लाग्छ?
हजुर म्याम, यो म्याम गुठी भनेको एउटा अहिले जल्दो बल्दो सबैलाई पोलेको समस्या हो। यहाँको समस्या गुठी समस्या मात्र होइन, तपाईँहरूले देख्नुभयो भने यहाँको धेरै समस्याहरू छन्। जुन एउटा तपाईँको अहिले भन्नुहुन्छ भने अहिले मेलिम्चीको पानीको कुरा उठिरहेछ, काठमाडौँमा मेलिम्चीको पानी भनेको वर्षौँ भइसक्यो र चुनावको टाकामा नै त्यही चुनावको एक महिनापछि दसैँ थियो, त्यही दसैँमा यहाँ मेलिम्चीको पानी आउँछ भनेर भोटमा लिएको थियो म्याम। त्यही अनुसार यो सरकारले धेरै बहुमत पनि प्राप्त गरेको थियो, जुन पानी अहिलेसम्म तपाईँहरूले पाएको छैन। भनेको मतलब यो के हो भन्दा यो गुठी विधेयकले हामीलाई जुराएको मात्रै हो, संयोग जुराएको, उत्कृष्टमा पुगेको, नेवार आन्दोलन उत्कृष्टमा पुगेको, नेवारले सहँदा सहँदा सहन नै नसक्ने अवस्था भएको हो। योभन्दा पहिला हामीलाई सडकको रूपमा लुटिएको छ, हाम्रा गुठीका जग्गाहरू पनि योभन्दा पहिला आजभन्दा पहिला पनि तपाईँहरूले व्यक्ति व्यक्तिलाई मोही यानि हक लगाएर बेच्न लगाइएको छ, जुन जसले गर्दाखेरि अहिले हाम्रो गुठीहरू धेरै मासिएको छ। यहाँ जात्रा हुन्छ, बाजा निस्किँदैन, किन भन्दाखेरि उहाँहरूसँग आय स्रोतै छैन, सरकारसँग माग्छ, सरकारले दिँदैन। यसरी नेवार संस्कृति, नेवार सम्पदा सँगसँगै देशलाई नै मास्न खोजिरहेछ के म्याम।
भनेपछि यो फिर्ता भयो भने हाम्रो आन्दोलन जारी रहन्छ कि सिद्धिन्छ यो खारेज भयो भने?
अब यो आन्दोलनमा अब जारी रहन्छ र सिद्धिन्छ भन्ने कुरामा हामी सच्चा अभियन्ताहरूले चाहिँ जारी रहन्छ नै भन्छौँ, तर यहाँ चाहिँ हस्तक्षेप धेरै बढिरहेको छ म्याम। केबाट बढिरहेको छ भन्दाखेरि राजनीतिक दलहरूबाट। राजनीतिक दलका मान्छेहरू, हाम्रा मान्छेहरू कस्तो छ भने हामीले बोल्यो भने चुप लाग चुप लाग भन्छ, हामीलाई धेरै बोल्नु हुँदैन भन्छ। हाम्रै आमाको कुरा सुन्यो भने आज पनि मेरो आमाले भन्ने थियो, हुलमुलमा जिउ जोगाउनुपर्छ रे, अनिकालमा बिउ जोगाउनुपर्छ रे, त्यसैले छोरा आजको आन्दोलनमा नजानु रे, अस्ति प्रहरीले धेरैलाई खेद्यो रे, धेरैको टाउको फोड्यो रे। होइन आमा, आज म चुप लाग्यो भने म घरमा लुकेर पनि बसेँ, भोलि घरमा लुक्ने घर पनि हुँदैन मेरो, होइन, घरमा लुक्ने पनि हुँदैन। त्यसैले यो आन्दोलनमा सरिक हुनुपर्छ भन्दाखेरि आउँदाखेरि हाम्रा जुन टाढाबाट नेताहरू हुनुहुन्छ नि, उहाँहरूले पनि के भन्छ भने गुठी विधेयक फिर्ता भइसक्यो रे भाइ, यो आन्दोलन गरेर कामै छैन भन्छ। के हामी गुठी विधेयकको लागि मात्रै लगडा गरेको र?
तपाईँ कहाँदेखि आउनुभयो आज?
म पाटनको लगनखेलबाट आएको।
ए, अनि भनेपछि नेवार अब बिउजी हो
नेवार बिउज र बिउजियो म्याम, तर नेवारको एउटा मैले भने नि हजुरलाई पनि, नेवारमा हामी एउटा आलस्यपन छ। त्यो आलस्यपन के हो भन्दाखेरि हामीलाई कसैले झकझकाएपछि मात्र हामी जाग्छौँ, कसैले झकझकाएपछि मात्रै।
हामी जान्छ
हामीलाई अलिअलि खोजे पनि हामीलाई छुट्टै छुँदैन, किनभने हामी धेरै बलियो छौँ। हामीलाई अलिअलि पिटे पनि हामी जाग्दै जाग्दैन, हामीलाई छुट्टै दुख्दै दुख्दैन, किनभने हामी धेरै बलियो छौँ। हामीसँग जग्गा छ, पुर्ख्यौली सम्पत्ति मारामाल छ है, हामीलाई काम गरेर खानु परिरहेको छैन। अब जब यो नेवार आज तपाईँको 25% नेवारहरू सडकमा आइसक्यो, मेरा यस्ता यस्ता साथीहरू पनि मैले देखेको छु जसले जन्डिसको उपचार गर्नु पाएन र भोकभोकै मऱ्यो। मैले उहाँलाई भने ए जन्डिसको उपचार त सरकारले गरिदिन्छ साथी, सरकारसँग माग गरौँ न भन्दाखेरि उहाँ के भन्छ, हामी स्वाभिमानी नेपाली, हामी इमान्दार नेवार, ए हामी कसैको एक पैसा मागेर खाने भनेर उहाँ सिट्टीमा मरेर जानुभयो। यस्तो हामी हाम्रो स्वाभिमानले अहिले हाम्रो ठाउँमा त ठिक छ म्याम, तर अहिलेको अवस्थामा त्यो ठिक छैन म्याम। अहिले हामीले सानो सानो समस्या आउँदाखेरि हामीले बोल्नुपर्छ, होइन भने यो सरकारले हाम्रो घर खेत सकेर हाम्रो नेवारपन, हाम्रो आज के समाजको सबै पहिचानै हराउँछ। अब त्यसको लागि हामी सतर्क हुनुपर्छ।
यहाँ।
हामीले सोधिरहेको छ माथि होइन।
तपाईँहरू जनताको लागि शान्ति सुरक्षा रूपमा आउनुभएको हो। जनताको सुरक्षा गर्ने तपाईँहरूको कर्तव्य हो।
मेरो नाम हरिबोल भट्टराई, म सनातन संस्कृति नेपालको अध्यक्ष, नेपाली काङ्ग्रेस बिपीको पनि अध्यक्ष। म यो गुठी बिधेयक जुन हाम्रो नेपालको परम्परादेखि चलिआएको हाम्रो धर्म संस्कृति हो, त्यो संस्कृतिलाई समाप्त गर्ने मनसायले जुन गुठी बिधेयक भन्ने चाहिँ पारित गराउन भनेर संसदमा ल्याइयो, त्यसलाई हामी खारेज गर भनेर दबाब दिनका लागि हामी उसमा
यो खारेज भयो कि आन्दोलन समाप्त हुन्छ?
यो खारेज भइसकेपछि यो त हुन त अहिले कस्तो छ भने यो सरकारको रवैयालाई हेर्दा
यो सडक विस्तारमा घरहरू भत्काएको पनि यही अन्तर्गत पर्छ, यो पनि खारेज हुन्छ। र प्रधानमन्त्रीलाई एउटा सन्देश, पहिले आफ्नो सांसद र मन्त्रीलाई बोल्न सिकाउनुहोस्। खराब बोल्न पाउँदैन, हतियार बोल्न पाउँदैन। सामन्ती को
हो
घर भत्काउनु पनि पाउनुपर्छ। घर भत्काउनु भनेको संविधानमा 100 वर्ष पहिलेको बस्ती छुनै पाउँदैन। यो पनि इलिगल रूपमा चाहिँ संविधान विरोधी काम गरिरहेको छ सरकारले। यो के गर्नु भने हाम्रो यो सम्पदा संस्कृति सबै चाहिँ ध्वस्त पारेर क्रिस्चियनहरूको चाहिँ बोलबाला गर्न लागेको।
तपाईँहरूले देखिहाल्नुभयो होला नि, यो सरकार हाम्रो यहाँ सदियौँदेखि चलिआएको धर्म संस्कृतिलाई समाप्त पारेर क्रिस्चियनहरूको लैलैमा लागेर प्रधानमन्त्री स्वयं चाहिँ नि सोल्टी होटलमा चाहिँ त्यहाँ गएर बसेर होली वाइन चाहिँ नि खाएर त्यो चाहिँ छरेको सेन्सन गरेको कुरा तपाईँहरूलाई थाहा छ होला। त्यस्तो होली वाइन गर्ने, क्रिस्चियनहरूलाई अगाडि बढाउने हिसाबले हाम्रो धर्म संस्कृतिलाई समाप्त पार्नलाई यो सरकार लागेको छ। यहाँ भ्रष्टाचारहरू बढाउन लागेको छ। यहाँ चाहिँ कुनै किसिमको शान्ति सुरक्षाको स्थिति छैन। यो सुनकाण्ड पनि कताको, व्हाइट बडी काण्ड पनि कताको, तपाईँको सबै कुरो अब नागरिकता जथाभावी चाहिँ वितरण गरिराखेको छ। अब एउटा निर्मला एउटा चाहिँ व्यक्तिको चाहिँ हत्या भएको त्यसको पनि चाहिँ कुनै चाहिँ छिनोफानो अहिलेसम्म गर्न सकेका छैन, त्योसम्म सार्वजनिक गर्न सकेका छैन। यो सरकार हाम्रो भएको जति पनि राष्ट्रिय हामीहरूको संस्कार, हामीहरूको चाहिँ रीतिथिति, हाम्रो अनुशासनका कुराहरू सम्पूर्ण कुराहरूलाई मटियामेट पारेर हाम्रो सभ्यता नै नाश गरेर यो चाहिँ क्रिस्चियन यहाँ थोपर्न चाहन्छ र चाहिँ नि यो क्रिस्चियनको दलाल, विदेशीको दलाल भएर यो सत्तामा टिक्न चाहन्छ। तर यसरी हामी सत्तामा राख्ने यसलाई दिँदैनौँ। हामी सत्ताच्युत गरेर छाड्छौँ, छाड्छौँ, छाड्छौँ। त्यसै गरेर हामी जन्म यो जनलहर हाम्रो आन्दोलन हामी त्यो समाप्त गरिकन छाड्छौँ।